सेलरोटीमा दुलो कसले बनायो?
भयो।
जोरले।
जोरले।
यम्मी। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ मेरो भिडियो के छ भनेर पक्कै पनि तपाईँलाई थाहा भइसक्यो होला। आज पनि फेरि घाम डुब्न लागेको बेलामा म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको वेदर हेर्न सक्नुहुन्छ यस्तो छ र मेरो हातमा छ तोङ्बाको भाँडा। किन होला थाहा छ? किनकि आज चाहिँ हाम्रो घरमा पाक्दैछ सेलरोटी अनि त्यसपछि आलुदम अनि त्यसपछि के भन्छ तोङ्बा। अहिले नै मिसिन चलाउनु पनि घुवाई घुवाई। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, के हुन्छ कसो हुन्छ अब तपाईँहरूलाई म देखाउने नै छु। म चाहिँ आज कति खाना मात्रै खानु होइन, दिनैपछि बिहान बेलुका खाना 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 भनेर चाहिँ अनि आज सबैजना मिलेर सेलरोटी खाउँ। सबैजना त के भन्नु, त्यही अरनी टुगा खुसी जस्मिन म अनि हजुर मम्मी छजना त हो, अरू सबै खाना नै खानुहुन्छ। त्यही भएर हामी चाहिँ सेलरोटी बनाएर सेलरोटी तरकारी अनि त्यसपछि सुँगुरको मासु पनि होला सायद, अनि त्यसपछि तोङ्बा खाने विचार गरेको छौँ साथीहरू। हेर्दै गर्नु होला अन्तिमसम्म। अब तोङ्बा फर्स्टमा चाहिँ म तोङ्बा भिजाउँछु, पिठो भिजाइसकेको छु। अनि एकछिनमा अब के अरे तोङ्बा भिजाएर चाहिँ अनि म रोटीहरू बनाउनु सुरु गर्छु साथीहरू, हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ जाँडको ड्रम यहाँ हेर्नु साथीहरू, हाम्रो चाहिँ यो जाँड, यसलाई तोङ्बा बनाउनुको लागि चाहिँ हामीले यो पकाएको। अनि अब यसलाई कस्तो यो अराने मिठो रहेछ यो, यही भिजाउँछु म तोङ्बा भरे रोटीसँग तरकारीसँग खानुको लागि। अरनी र म त हो खाने त, अरू त खासै खानुहुन्न, त्यही भएर हाम्रो जाँडो यति छ, यहाँ पनि छ होला। म त खासै हेर्दिनँ क्या, फेरि खासै कहिले काहीँ मात्रै हो नि त खाने, यस्तै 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 के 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 बनाएको बेलामा, त्यो भएर खासै थाहा पनि हुँदैन क्या कति छ हाम्रो घरमा जाँड के छ भन्ने कुरो खासै थाहा पनि हुँदैन। त्यही भएर अब यहाँ दुई तोङ्बा दुई भाँडा चाहिँ भिजाउँछु अनि अरनी र म खान्छु। ए साथीहरू, मैले चाहिँ दुई तोङ्बा दुईवटा भाँडामा चाहिँ तोङ्बा भिजाइसकेको, यसलाई बोक गरिरहेको छु। अब यसलाई भिजाउँछु अनि भरे ठिक्क सेल बनाइसक्ने बेलामा ठिक्क अनि हुन्छ नि त, त्यसपछि खाने को को खाने अरनी र म।
मिल्ने त्यसरी लाउनु।
ल यो बोक्दा बोक्दा एकछिन उहीँ गएर भिजाउँ ल पर। भाँडा नै फोहोर भइसक्यो है, पर किचनमा लगेर यसलाई भिजाउनु पर्छ। यहाँ के के को पिठो छ अरे बहिनी?
चामलको मैदा अनि मह चिनी अनि त्यसपछि के छ के पनि छैन होला, यति नै हो।
अनि भाँडा
ए भाँडा त भइहाल्यो नि,
ठिक्कको बनाए।
बाक्लो भयो।
अलिक झन्डै डढेछ आलु पनि उता गफ गर्नु थालेर। अब यो चाहिँ आलुदमको लागि आलु तास्दैछिन् हाम्री अरनी म्याडमले। अझै हेर भइसक्यो। अब सरस्वती पूजाको दिन चाहिँ यो घर लिप्नुपर्छ है बाहिर पनि।
शुक्रबार हो सरस्वती पूजा।
सरस्वती पूजामा पूजा पुज्ने कता जाने, तल स्कुलै जाने कि
जानु र स्कुल त नजानु, केही त हुँदैन स्कुलमा त।
यतै गर्ने क्या, यहाँ पुजेर माथिल्लो स्कुल जाउँ न त है।
माथि स्कुल ल
त पनि यहाँ काम सघाएको छु बोलाएर टुई टुई नत्र भने मर्छस् त।
टुई टुई हेरे।
यो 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 यो
हजुर मम्मीले खुसीला गर्दै जस्तो क्या हिजो।
जगटे आएर नि
किन खै अरे
खुसीले
कसले यसो गर भन्दै देखाउनु भएको भएर जगटे आएर त क्या। हजुरमै त अगाएर हजुरमैको लागि हो खासमा मैले रोटी पोल्नु खोजेको, धेरै खानुहुन्छ कि भनेर।
के गइछ हामीलाई चाहिँ पोल्दैन, हजुरलाई मात्रै पोलिन्छ के धेर नहाँस कि रुन्लास।
अहिले क्या हुन्छ नि त त्यही थाहा छ।
चिउरा हो
thank you. धोएर त भित्र लैजा।
के हो यहाँ उनीहरू।
त बना ल आलुदम पका ल।
म
म रोटी बनाउँछु नि ल। ल हाम्रो चाहिँ रोटी पोल्ने बेला पनि भयो साथीहरू। बुवाहरू त बासी भात र अनि त्यसपछि सुँगुरको खुट्टा पखेटी खानुहुने रहेछ। हामी चाहिँ कतिखेर पोलिसक्नु नि यति, तर एकैछिनमा सक्छु म।
पैसा चाहिँ हुँदैन होला, म बोलौँ न हौ यति बेला त
यति सेलरोटी अनि आलुदम पाक्दैछन् पकाउने।
पाक्दैछ।
उता माथिल्लोपट्टि अलिकति दाउरा लाउनु पर्थ्यो होला, तेल यसलाई काट अलिकति।
तेल लाउन गइरहेको छु।
तेल लाउन गइरहेको छु दर्शक महानुभावहरू।
ला कति काट्यो त त्यो
सुरुको कस्तो हुन्छ अब? जस्मिन हेर अब के पोल्दैछु मैले, के बनाउँदैछु।
रोटी भनेर
जस्मिन बोल्नु थालेको
पाकेको त छैन होला,
पाक्यो भन न, ट्राई गरौँ न एउटा पाकेर नि।
उठ हेर त, हेरौँ भन न।
लागेको भएन, लागेको त भएन।
सानो सानो बनाउने क्या आज रोटी।
सानो भन्नु नि तर तपाईँले यस्तो चेप्टोवाला बनाउनु
सुटसुटो खाने भने ए उहाँ खुर्सानी छ त्यो सानो उसमा हो त्यहाँ
खुर्सानी सबै बाख्राले खाइदियो, यो पार्टीलाई चाहिँ बाँध्नै पर्छ।
नखान्यो नखान्यो नखान्यो।
खान्छ र।
अँ चुइगम छ, उहाँ चुइगम खाऊ त केटी हो।
सानो छैन।
दुईवटा तँलाई र जस्मिनलाई ल्याइदिएको छ। यो रोटी एकछिन ल बन्दैछ भर्खर। ए
दुध
पाको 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 पाको। ए
सिमी भातमा
मह लगाएपछि रातो हुन्छ क्या।
अस्ति बजारमा कति छिटो बिक्यो हो रोटी त। 10 रुपियाँ।
सुरुको चाहिँ अलिक बाङ्गो बाङ्गो भयो।
दिएन कि नजिस्काइदिए
ल
अनि हाम्रो त दाजुले केही पनि भनेको छैन त भने ल
हतार चुप लाग्यो त।
हजुर बताउने भोलि
बिस्तारै उता लगाउँ ल। ऊ बेसार,
बिर्सेर नभनेको होला दाजुले त। होइन होइन,
बेसार यति भइसक्यो हाम्रो चाहिँ रोटी।
दाजुलाई थाहै छैन होला।
सेम उयो जस्तै भएको छ, डुनोट जत्रै भएको छ, सानो सानो। अब यति मात्र बाँकी छ।
ईश्वरीले त्यसरी नै भोलि थाहा हुन्छ है।
ए हाई गर्दै हतार पतार आ गरेको देखाउँ भनेको त। हेर्दै
छोपेर राख्छ अनि यो
छोपेर थियो नै ल
अब सकिन आँटै। धेरै धेरै नलाग्यो झोल फेरि, अलिकति अलिअलि उमाल्नु मात्र, त्यतिकै उमाल अब।
धेरै लाग्यो होला बुढु। किन भेट्न बुनु ऊ नपोखाला बुनु
अब सक्यो।
टिकटक बनाउने ए ल बुनु
ल साथीहरू हाम्रो चाहिँ रेडी भइसक्यो आलुदम यहाँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ सुँगुरको खुट्टा मासुहरू छ। अनि त्यसपछि यहाँ दुईटा तोङ्बा, अनि त्यसपछि यहाँ हाम्रो सेलरोटी, अनि हजुर मम्मीको लागि म माथि यो चाहिँ सेलरोटी मैले बनाएको सेलरोटी, अनि हजुर मम्मीको लागि बियर, अनि अरन र मेरो लागि तोङ्बा, अनि त्यसपछि उनीहरूको लागि पानी,
हाम्रो लागि
हामी तिनजनाको लागि
अनि यहाँ आलुदम छ। यसले त हुनु पर्यो नि त नि, यहाँ झोल त पस्दैन है।
छैन अरू जुठो
अब आलुदम चाहिँ हामी एकै ठाउँमा खान्छौँ।
आलुदम तरकारी क्या हेरे क्या छैन, अलिअलि
पिरो त छैन नि खासै होइन, एकचोटि लगाउँला।
थोडा थोडा हेरे।
आलुदम चाना एउटा एउटा उसले न त्यत्रो रोटी एकै ठाउँमा नगर, मैले फेरि जुठो पनि हुनसक्छ।
के ओके
बिस्तारै लाउँदै खाउँ ल।
मुसा त छोड त
ल हाम्रो आलुदम यहाँ छ, मासु।
छोड्न
आलुदम मासु जाँड बियर पानी।
जसमिन गर्ने अरे क्या
ल हाम्रो चाहिँ यहाँ खानेकुरा रेडी भइसक्यो। अब खानुको लागि सबैजना को को खाने?
म
हजुर मम्मी खाने कि नखाने?
खाने
के खाने?
टुगाएर किसी नखाने अरे
रोटी तरकारी
अब हामी खान्छौँ ल, हेरेर इन्जोय गर्नु होला है त साथीहरू।
भन
ल साथीहरू फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि अब हाम्रो पानी पोखाएर यस्तो बनाइसक्यो नानीहरूले, के गर्नु गाह्रो छ।
यसलाई त
अब हामी खान्छौँ होइन, हजुर मम्मी यहाँ लाएर खानु न।
जाऊ
आउने खाने खाने
रोटी यही खाने कि अर्को कुनै अर्को थाल, त्यो थाल
के हो अर्को थाल अघि ठिक पारेको थियो त
यहाँ छ थाल,
यहाँ लगाएर खाउँ न, जुठो जुठो हुन्छ फेरि।
यहाँ छ थाल।
त राख
यहाँ
ल। 1 2 3 4 5 6 7 जना छौँ नि हामी।
दुई दुईवटाले
कतिजना? 3 6 6जना। 2 4 5 6, यति छवटा खाउँ अनि फेरि खाउँ ल थपेर।
ल
ल
ल ल एकछिन पख ल, म चम्ची ल्याउँछु।
हमला।
कहाँ छ चम्ची? यो त आलुदममा यहाँ लाउँ होइन।
आलुदम चाहिँ तपाईँहरूको होला यो मेरो त मासु हो।
अब दुईजना सबैजना खाने ल।
बेसी गर न
हजुरलाई बियर लगाइदिन्छु ल फर्स्टमा,
ओके
धन्यले हात
गुल्ली होला नि।
फेरि बियर खाने गिलास। खासै बियर लाउनु पनि आउँदैन, अब जाँडो रक्सी नखाने मान्छे यस्तै हो भन्दाखेरि नहाँस है, फेरि यहाँ मान्छेले फेरि थाहा पाउँछ क्या म खान्छ भनेर। लु आमै
उब्री पाब्री टुकाएर दिनु अरे हाँस गरेर झन्
खान्छ जोरले,
जोरले। ल यो अरानी मगर, अरानी मगर जोरले।
हजुर त्यहाँ लड्छ अलिक राख्न छेउमा त्यो जोरले नमस्ते भन्दै ओ यो त यो पोखिन्छ पोखिन्छ यो अन्धेर भरियो भइहाल्नु
ल अझै मलाई दिएर नमस्ते गर्नु अरे क्या।
यो
हजुर
ल
जोरले
नसारे यहाँ भरि छ दिएर पनि दिनु अरे क्या।
जोरले हजुर। पोख्यो। ए यो जस्मिन र खुसीलाई लु, यो जस्मिन र अरनलाई जोरले।
जोरले गर।
जोरले।
ल अब म झिके।
आज
उमा पोख्यो।
म झिके।
ल सबैजना खाऊँ ल। ल चेस।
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 इन्जोय।
इन्जोय गरेर
पहिले चाखौँ त कस्तो र।
गजब।
ठिक्क गुलियो भएछ नि। मासु पनि खाने त।
मठो भयो।
सुँगुरको हड्डी खुड्डी। आलु दमै चाखौँ होइन। मासु बुवाले बनाउनु भएको, अनि आलुदम टुगाले, रोटी मैले।
हेर त, मैले फाल्टो फाल्टो काम गरेर मेरो कामै देखिँदैन भनेर।
पिरो खा जस्मिन।
त्यो बाहेक सबै मैले गरेको, अन्धेहरू गरेको बाहेक सबै।
तैँले पिठो मुछिस् नि।
पिनेको चाहिँ कसले?
ए पिनेको चाहिँ अरनले है साथी, मकैको के अरे कोच।
धान।
चामल।
चामल।
पिठोको लागि।
चामल मेरो छन् धेरै यहाँ
र।
ठिक्क गुलियो भएछ।
जस्मिन छाडी
तरकारीसँग मिठो भन्छ त्यो मासु भन्दा त।
अन्त मासु पनि ठिक भयो।
मलाई मासु मनपर्छ यस्तो।
जस्मिन मिठो छ। यम्मी यम्मी।
यम्मी अरे। जस्मिन त मलाई होइन आज भात दिन्छ नि।
अलिक पिरो लगाऊँ न आलुदममा ल। खैको मसला खाइदिएन।
यतिकै पिरो खाऊ, धेरै पिरो हाल्नु।
खाऊँ न, हामी हाल्ने नि त। पिरो खानु।
त्यहाँ झन् पिरो नै पिरो खा।
ठिकै छ, धेर पिरो धेर पिरो नहाल्नु।
सुँगुरको खुट्टा। हो।
ठिकै छ, नानी खानुपर्छ।
खाने।
आलु
ल। गिलास त किन हौ? ल खाऊँ ल।
लुवा पुसो।
ल ल, हुन्छ।
धेरै भरिहाल्यो मैले। हामी त पिकनिक आए जस्तै भयो आज, कता कता पिकनिक गरेर खाए जस्तै क्या। खालु अलिकति घोडा घोलिदिन्छु म। पोखेर क्या म चिस्से भइहाल्यो, तर सुकाउनुपर्छ गुन्द्रुक। ल खाउँ हजुर, चेस। अरू
हामी चाहिँ हेरेको हेरे।
तिमीहरू पानी खाऊ, टुगा त खान्छ त अलिअलि होइन?
खाने, म खान्छु अलिक।
चेस।
ल।
लुकी लुकी।
यस्तो गर्न, यस्तो गर्न, थम्बनेलको लागि क्या।
नानी छ त त्यही।
हामी त यस्तै हो, घरि के गर्छौँ घरि के गर्छौँ, खानु पनि दिन्न मैले मजाले हाम्रो परिवारलाई। ऊ चेप्टी अरे ऊ।
अप्ठ्यारो भयो।
चेप्टिङ।
यस हो न।
उठ अब यो उठ, उता उता राख्नु त यसलाई, अप्ठ्यारो भयो।
र पानी पुग्यो होला।
खुसी दिदी बस नि त।
मलाई चाहिँ अप्ठ्यारो।
यहाँ बस, यहाँ बस।
अरू चाहिँ नानीको आमा जत्तिकै नानी हेर्नुपर्छ।
मोटो हेल्दी नोट।
रोटी त है सानो सानो मिठो भयो क्या। मैले बनाएको हो नि त, त्यही भएर मिठो भएको होला।
त्यसमा हामीले मसला चाहिँ मैले हालेको नि त।
मासु खानु न।
बिरालोलाई दिँदैछ अहिले।
अनि बिहा धेरै नदेवा।
भयो।
अनि यता आइज।
धेरै लाग्यो।
अनि
भएछ।
खुसीलाई चाहिँ खासै भ्लगमा देख्दैन गाइजहरू, किनकि यो दुलोभित्र खालि दुलोभित्र बसिबस्छ होइन। अब मुसाहरू चाहिँ गाह्रो हुन्छ नि त।
अँ, हो नि।
होइन होइन, फेरि।
तपाईँलाई चाहिँ हड्डोक हुन्छ।
टुवालाई चाहिँ जहिले राति रातिको भ्लगमा मात्रै धेरै देखिन्छ, किनभने म त्यो राति मात्रै देखिन्छ नि त टुप्पी अरे।
सबैको कुरा होइन अब।
अरुण चाहिँ धेरै भ्लगमा आउँछ।
कसैले पनि एउटा कुरा नसुन्नु होला, यस्तै हो क्या, भुइँसी भुइँसी आइ गरिहाल्नुपर्छ।
अनि चाहिँ अँ।
सही बात गर।
गोप गोप भन्नु त।
यो खान, यो खान हड्डी छ।
तिमीहरू मासु नखाने?
मासु कति मनपर्छ अरे।
पिरो चाहिँ खतरा पिरो छ यो।
मलाई मन पर्दैन।
फेभरेट मासु हो मेरो सुँगुरको मासु, तिमीलाई थाहा छैन अरे।
मेरो त आलु।
मेरो फेभरेट त मेरो बोयफ्रेन्ड मात्र हो।
लुगामा।
एकदम मिठो छ।
अँ हो नि।
के?
तरकारी।
आलुदम त्यसले पकाएको भनेर होला।
मिठो छ हौ, साँच्चै नै त।
मिठो छ।
रुमाल खोइ।
हे?
रुमाल खोइ।
थाहा छैन मलाई, म त हड्डी।
थियो।
को?
मैले कहाँ राखेको रुमाल हौ? को आएर
जसिङ गए गयो भयो भन्ने गयो।
गयो।
त्यो सुत्नु गयो।
मैले सानो खाने।
अरूलाई यही मनपर्छ होइन, यसको भित्रको।
हड्डी।
हड्डीभित्र क्या फ्लिपवाला।
बुढीभित्रको मन पर्ने भने।
हड्डीमा हुन्छ क्या।
मलाई मासुकै झोल मन पर्यो।
मलाई पनि।
म आलुदम।
तिनीहरूलाई आलुदम हो क्या।
सर्गे पिरो रे।
मासु भनेको मासु नै हो क्या।
सुँगुरको मासु, सुँगुरको मासु क्या, भैँसीको मासु होइन नि त।
तर यो नयाँ तोङ्बाको बट्टा भएर होला चुर्प चुर्प मुनिको उनी क्या।
तानिँदैन तानिँदैन।
तानिँदैन, मलाई साह्रो तान्नुपर्छ।
निक्लिँदैन त हौ।
मोटु।
के सम्झिन्छ यो?
मासु मन नपर्ने मान्छेलाई किन खानु?
मलाई रिस उठिसक्यो अब त, लास्ट आएर म भेट्दाखेरि खालि लुगामा झाटेर।
मेरो हुँदै हुँदैन क्या, यसरी बस्नु हुँदैन भने यो दिन त कति हिजो त छुनै भएको छैन।
हिँडेकोले होला।
खुसी त सबै चुहाइदियो।
न अप्ठ्यारो भयो क्या मलाई।
उठ्दै भएको छैन।
ममा सबै आल बनायो खाने ठाउँमा।
भैँसीहरूले।
म त मासु मिठो लाग्यो।
मलाई पनि।
खानु।
हामीलाई त आलुदम मिठो लाग्यो। ओके।
तर हड्डी नभएको भएर।
भयो।
हेरेको।
तँलाई अघायो भनेको।
त्यहाँ हेर्नु आफू त।
देखिन्छ कि देखिँदैन भने क्या।
त्यसलाई देख्दैन देख्दैन भनेर।
होइन क्या, अप्ठ्यारो भयो नि त मलाई।
सबै लुगा तान्छु।
त ठाउँ सऱ्यो नि तँलाई देख्दैन त्यसो गर्दा।
देखिन्छ।
अहँ।
अलिक माथि राम्रो छ।
यहाँ लगा लु खा।
जाँदा खानु छोडेकोले।
नाचेको आमा त
लाग्यो।
गुलियो हुन्छ।
गुलियो तितो हुन्छ।
ए खाएको भने।
खाएको त।
7 बज्नु आँटेछ।
7 बज्नु कति मिनट भने?
छुट्टो।
8 मिनट।
छुट्टो टोक्ने।
औ।
मासु सकिसक्यो छिटो मलाई। नखाऊ त, त्यत्तिकै फालिन्छ जस्तै तर।
अनि हड्डी त जानुपर्छ नि।
भुसै भुसै डर हुन्छ। के हो छेछा।
यसो यसो गर्नुको लागि क्या।
मलाई म खै खाएँ ल आलुदम भन्न।
कता खान्छ हामीलाई किन भन्नु लाउनुहुन्छ अब।
पानी खाम।
बहिनी
जाँडको फ्यान, बियरको फ्यान, हामी पानीको फ्यान।
पानी बिना कोही बाँच्न सक्छ?
पानी बिना बाँच्न सक्दैन नि मान्छे, त्यस्तो हो क्या। जाँड बिना बाँच्न नसक्ने मान्छेहरू त्यस्तो छ कि नि फेरि यहाँ नि वरिपरि।
त्यो डुङडुङ गुफामा त मात्र लडिरहेको थिएछ नि, अनि हामी उठाएर ल्याएको नि।
अनि हो त नि पूजा
को है?
पोर मली त राम्रो।
होइन त्यसो भन्दैको
अब त्यो पोल खोलिन्छ जाने रात
क्या भन्नु आँटिरहेको छ नि, होइन होइन
खाने मासु अझ
हो।
अदुवा त्यही भएर पनि त आलु पारिरहेको थिएँ मैले अघि।
यो त खाइसकिँदैन होला नि, यति त खाइसकिन्छ होला रोटी।
म त सिँगै छैन हौ।
यति नै।
यति होस् अब 3 4 5 6वटा उब्रिन्छ, भोलि बिहान खाजा हुन्छ।
खाने भएको केटा आउनु होला हाम्रो घरमा।
खासै तेल पनि खाएन नि यो रोटीले।
चिल्लो पनि छैन।
त्यो तेल पनि लगाइराख्नु पर्ने साथी।
केमा लाउने हो?
पेप्सी छ तिम्रो निजी हो त्यो,
छ।
म राखिदिनु भने मात्रै राखिदिनु भएको बुवाले। तपाईँहरू आलुदमसँग खाने भन्नुहुन्थ्यो क्या।
नाटक नगर बहिनी।
अन्त नि
हजुरमामलाई राख्नु भएको छ।
हो
होइन, खाओस् म चाहिँ।
चस्सै मन भएर त्यो
अघि त नखाउला जस्तो हुन्थ्यो, आज रोटी मिठो।
छुँदा पनि छुँदिनँ मैले।
हो।
आज हजुर मम्मी क्या बिहानै मकैको भात र के को तरकारी खानु भएको सिस्नु?
अनि यो चाहिँ लागेको।
मकै भात क्या खानु, चामलकै भात।
ए
त्यो त मकै भात थुप्रो रहेछ। यसलाई
चामलको भात र सिस्नु खानु भएको होला। अनि अहिले रोटी खामै भन्दाखेरि नखाने म त खान्न भन्नुहुँदै थियो, खानुभयो आमा त खान्न भनेर मैले खाम कि खाम भनेर कर लाग्यो।
खाएँ, खाँदैछु खाँदैछु।
अनि हजुर मम्मीकै लागि भनेर बनाएको हजुर मम्मीले नखाएर हुन्छ होइन,
जामा हामी नखाने
सकेपछि त किन खानु?
अनि म पनि खान अब।
म्याउ उता।
सर्काइदियो त झन् छ्याक। कसो घोको लग्ने भयो
म चाहिँ क्या अब उसो बिरालोलाई यसो गर्नु चाहिँ म्याउ भन्दो रहेछ।
यहाँ उता जा
अझै खानु नै रोटी
भयो, अब अघायो, अब अघायो।
अगाडि खानु
जाने एकजना
एउटा खाउँ सबैजनालाई आधी आधी त्यो खानु हो।
मेरो त छ यहाँ।
डढेको खानु त सबैजना।
अनि खुसी हाँसेको त हातै
मेरो त डढेकै छ हौ।
ल अब 6वटा चाहिँ उब्रो साथीहरू, यो चाहिँ भोलि बिहानलाई
यो त कता लगेर राख्नु, बिरालोले तान्तिने लान्छ।
उतै लगाएर राखौँ।
रुई रुई भए पनि
खै त रोटी हो, खाऊ न त्यो।
त्यस्तो मिठो छ भन्नुपर्दा मैले यो छुँदा पनि छुइनँ ल, मैले छुँदा पनि
फाल्नु हुँदैन
मेरो भएको क्या
नछुँदा खाँदा पनि नखाएको बहिनी,
छुई छ नि त, त्यहाँ लागेको के हो?
होइन खान्छु नखाएको। तिम्रो आँखामा हेर्दा
तर दामी छ यो मासु।
जति मिठो लाग्यो म त मान्छे लाग्दैन नखाने मात्र अलि
एक चाहिँ सकौँ है, यो आलुदम बिग्रिन्छ भोलि।
मलाई मन पर्दैन हौ आलु यस्तो आलुदम त मलाई उयो
सकुम सकुम सकुम
मासु खाएको कहाँ र
होइन मन पर्दैन, मलाई उयो गरेको चाहिँ मनपर्छ, भुजीले बनाएको चाहिँ
मासु लभर के
यत्रो सक्छ र खान टुला पनि बलुवा।
आउँदैन त।
तैँ आलुदम मन पराउने गाड्दैन।
उल्टो पार्नु न,
उल्टो पाठा होला हौ।
ए मुन्नी गाडेर नाक थिचेर माथि अलग राखेको भने त माथि राख्नु अलग
किन माथि राख भनेको?
ठिक्कले क्या
तल गाड्यो भन्नु फेरि
मासु राख्नु अलग्ग भन्छ।
बाक्लो भयो क्या।
आउँछ।
बाकुलो न बाकुलो भइरह धेर माछा मात्रै अहिले।
मन
ल ल ल ल न सबै के यो सबै सँग छेउछाउमा
यो अर्ग्यानिक आइसक्रिम हो।
धेरै नाटक नपरी खाँदैन।
हजुर बियर त खानु भएको छ नि त अझै।
अन्त यो सघाउनुपर्छ।
खाएको त।
लोक हुँदैछ क्या।
आज हाम्रो माइली बहिनीको ज्वाइँ बुढा पनि आउनु भएको थियो अघि, रोटी एउटा खाएर गइहाल्नु भयो, अरू त खानु मान्नु भएन।
ल
अन्जु पनि उहाँ आज त उसले पनि ए मिठो मिठो
भन्नु न
अझ बस्छ भने
खानेकुरा बनाएछ, अनि मलाई फोटो खिचेर हालिदिरहेको थियो, खाउँ खाउँ लाग्यो मलाई नि।
के के हो?
हाफ बोइल अन्डा, हाफ बोइल साग, अनि त्यसपछि करेन्ट, अनि त्यसपछि यस्तै तोङ्बा बनाएर उसले देखाइरहेको थियो मलाई।
हाफ बोइल अन्डा।
आम्मा,
अन्जु पनि तोङमा खान्छ।
त्यो भए त
तुम्बा त सबैले खान्छ नि, जहाँ नखाने मान्छेले खान्छ।
म राति रोटी मुखमा चाहिँ चिया कस्तो।
अन्जु र म एउटै छु म अरू नि।
झन्डै झन्डै
हजुर
त चाहिँ होइन कहाँ उयो छ क्या लाठी ढालाठी।
हजुर म
हजुर हजुर दिक्कु चाहिँ
हो क्या। हजुर म एउटै छु अरे, तारा दिदी र म एउटै छु अरे।
रिसाएको रिसाएको जस्तो अनुहार।
म पनि त सलमान खान जस्तै छु अरे,
मैले यता जस्तो
एकपछि पानी त
खुसी खाँदैछ म तर देवी लाठी।
खुसी ढाडी ढाडी जस्तै छ अरे।
देवीलाई त्यसले आइपुग्यो नि
त्यस्तो नभन अहिले। खुसीको पो त सोल्टिनी जस्तो छ, सोल्टिनी जस्तो छ नि त।
को अब म
सेम हो त्यो केटी त
हो
मैले नै सोचेँ
खुसी जस्तै छ क्या। खोइ को हो नि थाहा छैन, भिडियो बनाएको थिएँ अब म रुदिनँ भन्दै त्यस्तो बनाएको थियो, कमेन्ट पनि त्यस्तै त्यस्तै थियो।
सानो नानीहरू केटाकेटी हो नि त।
यत्रो थियो क्या, यत्रो टुवाको त ए खुसीको चाहिँ।
सेम यही छ नि, चिल्लो न चिल्लो थिएन अरे, अलिक लामो लामो थियो त, दाँत पनि सेम थियो।
अँ अब त म रुदिनँ भन्दै बनाएको थियो नाच त। अँ
है
छोपेर राख्नु बिग्रिँदैन हजुर।
के भन्छ मसिन दिदीको छोरीको पनि दाँत यस्तै
शरीर हाम्रो शरीरमा भएको कहिले नबढ्ने चिज के हो?
भोलि यसरी खायो भने
भरे म
खुट्टा
चुप्पा
चुप्प यस्तो क्या यस्तो।
गाला क्या, गालामा दिनु चुप्पा।
ल यो चाहिँ हेर्छ हतार गरेर।
भयो कि भएन भनेर
ए भयो भएन।
मलाई देखेँ कि देखेन भनेर त्यो हेर्दै।
अघि उठ्दै हेर्दै जाँदै अनि के साथी के हो त्यो शरीरमा भएको कुन बढ्नु नबढ्ने चिज
म आज मात्र देखेँ।
भन्दा
होइन?
घाउटी बढ्दैन।
कान होला
कान त बढ्छ ल,
कान बढ्छ नि र त नि, भरे सर्च गरेर हेर्नु पर्यो।
के चाहिँ बढ्दैन भन्दा?
नाकको दुलो।
है अँ क्या।
बढ्दैन होला नाकको त।
नाको दुलो अनि यत्रो हुन्छ त, सानो यत्रो यत्रो
अनि म पढाइदिएँ यता हेर्नु, यता हेर्नु। छु।
अनि उयो भइसक्यो
अगायो लु, म चाहिँ भएँ लु।
तर चाहिँ कसले भने
मैले सुनेको थिएँ, उहाँ हेर्दै थिएँ।
नाइटो अरे
लु यो हजुरबामै कोठातिर लगेर राख्नु है रोटी, ऊ अहिले फेरि उसले खान्छ। आलुदम पनि होइन, रोटी पनि उतै लगेर राख्नु ल।
फेरि भरे मुसाले खान्छ।
मुसाले खायो धान,
धान खाने मुसाको उखाल्देऊ कान,
काटिदेऊ कान,
छोप्ने छोप्ने नै चाहियो,
चिमुस्टी खेल्नु अहिले यहाँ राख्न आएको त।
छोप्ने नै चाहियो।
मुसी मुसाले खायो धान, धान
मुसाले खायो धान
धान खाने मुसाको उकाल्देऊ कान।
खाने मुसाको उखाल्देऊ।
अस्ति सन्दार क्या यस्तै खेल्ने थियो सन्दार
ल छिटो खानु न ल, अब जाउँ सुत्नु। ल
भ्याएको
के साह्रो मन परेको
साथीहरू, अब हामीले चाहिँ खाइसक्यौँ। अब लास्ट भनेको यो तोङभाहरू अलिअलि तान्नु बाँकी छ।
मलाई मिठो छ नि त,
अब यो हाम्रो 6वटा
हेलमेट पनि मिठो छ।
लाइक आलु ओके।
सेलरोटी उब्रियो, अनि त्यसपछि आलुदम थोरै उब्रिन्छ, त्यो राखेर भोलि बिहान फेरि खाजा खाने। ल त्यो कस्तो लाग्यो आजको हाम्रो भिडियो, जस्तो लाग्यो त्यस्तै नै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
भन्दै
अनि अहिलेसम्म चाहिँ यति लामो भिडियो हेर्नुभयो लास्टमा तपाईँहरूले होइन, यो पुरानो हो यो मेरो।
होइन। अब यस्तो सेताले चाहिँ कस्तो राम्रो पत्थर पत्थर दाइमा तर मैले अन्त मलाई तिम्रो बर भनेको त भइहाल्यो
अनि यत्रो लामो भिडियो हेर्नुभयो, अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन होइन त? छैन भने सब्सक्राइब पनि गर्नु होला जाने बेलामा। अनि अर्को भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ, अनि फेरि पनि हेर्नु पाउनुहुन्छ।
जान्ने।
त्यसैले युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट चाहिँ गर्नु
यो पनि त्यहाँ बाहिर।
मेरो चिरा।
नबिर्सिनु होला। जस्तो नराम्रो लाग्यो नराम्रै भनिदिनु, राम्रो लाग्यो राम्रै भनिदिनु भन्दै हामी चाहिँ आज बिदा हुन्छौँ। ल बाई
एक बोजू।
Bye bye By.
by.
Bye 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 bye.
हजुर mummy टुगा खुसी।
Bye bye.